इमान्दार विशेषमा स्वागत छ। म रूपक कुलाल। आज हामी डाेल्पाकाे जगदुल्ला गाउँपालिका अन्तर्गतको एकदमै हिमालमा आइपुगेका छौँ। मौर्या लेकमा रहेको भालुपाटन यहाँ चाहिँ व्यावसायिक चाैंरी फर्म सञ्चालन भइरहेको छ। यो ठाउँमा आएका छौँ। जगदुल्ला गाउँपालिकाका अध्यक्ष यतिखेर हामीसँग हुनुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ पछाडि चाहिँ चौरीहरू चाहिँ उता खोरमा लग्ने तयारी भइराखेको छ। यो व्यावसायिक चाैंरी फर्मका विविध पक्षमा हामी चाहिँ यहाँका गाउँपालिका अध्यक्षसँग केही जान्ने प्रयास गर्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद यहाँलाई पनि।
यो के छ, तपाईँहरूले कसरी सुरुवात गर्नुभयो यो भालुपाटनमा व्यावसायिक चाैंरी यो फर्म बनाउन?
यो हामीले हाम्रो गाउँपालिकाको नीति तथा कार्यक्रम अनुसार यहाँको जुन कृषकहरूलाई व्यावसायिक कृषक बनाउनु पर्छ भन्ने जुन हाम्रो नीति कार्यक्रममा उल्लेख भए बमोजिम आर्थिक वर्ष 2075-76बाट हामीले के अरे यो 74-75बाट नै हामीले एक खालको तयारी गरेका थियौँ र 75-76मा पुगिसकेपछि हामीले यो छरपट्ट रहेर गरेको व्यवसायले चाहिँ नि यसको आउटपुट राम्रो देखिएन, यसलाई व्यावसायिक रूपबाट नै अगाडि बढाउनुपर्छ, मान्छेलाई चाहिँ उद्यमशीलता बनाउनुपर्छ भन्ने हेतुले यो एक खालको यो चाहिँ सामूहिक चाैंरी फर्म हो र यो चाैंरी स्रोत केन्द्रको रूपमा स्थापना गरिएको छ। यसमा हाम्रो सिङ्गो गाउँपालिकाको 74-75मा हामीले 33 लाख लगानी गरेर 59वटा चाैंरी खरिद गरेर चाहिँ हामीले कृषकलाई दुईवटा हाम्रो गाउँपालिकाबाट एकजना बराबर र एकवटा स्वयं व्यक्तिबाट चाहिँ साझेदारी गरेर 59वटा चाहिँ चाैंरी हामीले 75-76मा हामीले यो चाैंरी फर्ममा स्थापना गऱ्यौँ भने लगत्तै हामीले 76-77बाट कर्णाली प्रदेश सरकारले पनि यो जुन हाम्रो सुरुवातीलाई चाहिँ उहाँले एकदम मननयोग्य छ, यो एउटा स्वागतयोग्य कार्यक्रम हो भन्ने दृष्टिकोणबाट उहाँहरूबाट पनि 50 लाख अनुदान हस्तान्तरण भएको छ। त्यसबाट हामीले 49वटा चाैंरी र 4वटा त्यसको ब्लेन्ड याक खरिद गरी
भनेपछि यसको स्वामित्व गाउँपालिका अन्तर्गत नै हो।
यो गाउँपालिकाबाट लगानी र तपाईँको यो के अरे कर्णाली प्रदेशको पनि लगानी छ र यसो स्वयं कृषकहरू यसमा 35-36 जना कृषकहरू यसमा आबद्ध छन्। 36 जना कृषकहरूको एउटा समूह छ। यसको समूहको नाम चाहिँ भालुपाटन व्यावसायिक चाैंरी फर्म भनेर चाहिँ यो जुन स्थापित भएको छ।
कस्तो छ यो जुन व्यावसायिक सुरु गर्नुभयो, यसको बजार कस्तो छ भनौँ न, बजार व्यवस्थापन कस्तो छ, के छ, कृषकहरूको आम्दानीमा केही बढोत्तरी भयो त?
यसमा एकदम कृषकहरू अहिले उहाँहरू कृषक आफैले पनि बोल्नुहुनेछ र यसमा कृषकहरू एकदम सन्तुष्टि छन्। यसको यति यहाँ चाहिँ प्रबल यति सम्भावना छ, यसबाट कृषकहरूले यति राम्रो बेनिफिट लिएको छ। योबाट अहिले तपाईँको देख्नुहुन्छ, यसको पश्चिम दिशातिर देख्नुहुन्छ जुम्ला, यसको पूर्वतिर हाम्रो डाेल्पाकाे सिमानामै स्थापित छ यो। योबाट हामीले दुधको डेरीहरू स्थापना गरेर यहाँबाट जुम्लासम्म, यहाँबाट हाम्रो गाउँपालिकाको केन्द्रसम्म लिने गरेका छन् भने दुधबाट मात्रै उत्पादन नगरेर यसबाट उत्पादित, यसको ऊनबाट उत्पादित पस्मिनाहरू पनि गराउन सकिन्छ। त्यसमा हामी यसपछि अब सोचिरहेका छौँ र अब हामीले योलाई चिज उद्योगको रूपमा लाने भनेर सोचेका छौँ भने यो आफै पनि बिक्री हुन्छ। तपाईँको डाेल्पाकाे हुँदै मनाङ मुस्ताङसम्म चाहिँ यस खरिद गर्ने गर्दछ। यसको अहिले भ्यालु एउटा चाैंरीको चाहिँ 50देखि 80, 90, 1,20,000सम्म चाहिँ यसको मूल्याङ्कन भएको छ र त्यसमा खरिद बिक्री भइरहेको छ। न्यूनतम 50बाट सुरु भएर 1,20,000सम्म हुन्छ। यसको आम्दानी यो प्रत्येक यसले चाहिँ 3 वर्षभित्र नै यसले उत्पादन दिन्छ। जब जन्मिएको 3 वर्षभित्र यसले उत्पादन दिन्छ। योबाट एकदम छिटो छरितो उत्पादन लिन सक्ने र व्यावसायिक रूपमा चाहिँ एकदम फस्टाउन सकिने भएको छ। जसरी कुल चाहिँ हाम्रो योमा खरिद सङ्ख्या 150 हाराहारीमा छ भने अहिले यो 3 वर्षभित्रै करिब 340-45 हाराहारी हाम्रो यो सङ्ख्या, त्यति सङ्ख्या चाहिँ वृद्धि भइसकेको छ। यसमा सबै कृषकहरू सन्तुष्टि छन्। सबै त्योहरू जुन यसमा आबद्ध भएको कृषकहरू यसमा सन्तुष्टि छन्।
निकट भविष्यमा गाउँपालिकाका केही योजना यो चाैंरी फर्म अन्तर्गतका दुध डेरी लगायत तपाईँले यहाँ उनको पनि कुरा गर्नुभयो, अन्य के छन् यसको सङ्ख्यामा बढोत्तरी गर्ने तपाईँहरूको योजना के छ?
अब यसको सङ्ख्यामा बढोत्तरी मात्रै होइन, यसको एउटा योबाट उत्पादन भएको जुन यो याक, यसबाट क्रस गरेर हाम्रो यो गाई, जुन गाईसँग पनि क्रस गराउँदाखेरि यसबाट एउटा झोबा र झोमु भन्ने पनि उत्पादन गर्न सकिन्छ। त्यसको पनि मूल्य भ्यालु एकदम राम्रो छ। यो बजारमा हिजो परम्परागतदेखि नै जिजु बाजेदेखि प्रचलन चलिआएको यसको अर्को बेनिफिट पनि के हो भने योलाई चाहिँ यहाँ प्रोडक्टको रूपमा प्रयोग गर्न सकिन्छ। भारी बोकाएर एक ठाउँबाट अर्को ठाउँमा लिने काम पनि यसबाट चाहिँ गराउन सकिन्छ। यसको थुप्रै खालका चाहिँ यसको विशेषताहरू छ। योबाट थुप्रै खालको चाहिँ फाइदा लिन सकिन्छ। त्यसैले यसको यो पूर्ण रूपले यो आत्मनिर्भर गराउनको निमित्त नै हामीले यो हाम्रो जिजुबाजेले भन्ने गरेको छ, यो न्यूनतम 5वटादेखि 10वटा मात्रै चौरी भयो भने एउटा अंशलाई धान्छ भन्ने परम्परागत पनि त्यो एउटा हिजोको हिस्टोरीले पनि त्यो भन्छ। त्यसैले अहिले हामी यो भित्र रहेको जुन सबै कृषकहरू जुन एकदम गोलबन्द भएर यो फरक खालको छ, यसको विशेषता फरक छ। यो एउटा कुनै व्यक्तिको, कुनै नेपाल सरकारको स्वामित्वमा रहेको होइन। यो एउटा सामूहिक एउटा 36 जना कृषकहरू मिलेर एउटा सामूहिक तपाईँको के अरे यो स्रोत केन्द्रको रूपमा स्थापना गरेको। यिनीहरू यो चाहिँ निकट भविष्यमै यसले चाहिँ सबै सरकारवालाहरूसँग ले साथ दिएमा चिजको पनि कल्पना गरेको छ, चिज उद्योगको पनि कल्पना गरेको छ। चिजको भ्यालु त अहिले मैले भन्नै परेन, तपाईँहरूलाई थाहै छ। यो अब युरोप कन्ट्रीदेखि लिएर सबै देशहरूमा चाहिँ यसको भ्यालु कति छ, माग कति छ भन्ने कुराहरू पनि यो सबैलाई चाहिँ जानकार भएकै हो। त्यसैले यसको चाहिँ निकट भविष्यमै यहाँको कृषकहरू, यहाँ रहेको कृषकहरू जस आत्मनिर्भर हुन्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ।
यो तपाईँले भन्नुभयो अहिलेसम्म जे भइरहेको छ एकदम राम्रो छ सामूहिक कृषकको खेती भन्नुभयो। समस्याहरू के छन् त? तपाईँहरूले सुरुवात गर्दाखेरि कस्ता कस्ता समस्याहरू झेल्न पर्यो, अब चाहिँ कस्ता चुनौतीहरू आउन सक्छन्, या त भनौँ नेपाल सरकारले, प्रदेश सरकारले के सहयोग गर्यो भने चाहिँ एउटा कर्णाली प्रदेशकै देशकै नमुना चाैंरी फर्मको रूपमा चाहिँ अगाडि बढाउन सहज होला तपाईँहरूलाई?
अब सुरुमा त धेरै खालको चुनौती थियो। एउटा त के चुनौती थियो भने यो यहाँ चाहिँ नि हामीले यो पहिलोचोटि सुरुवात गरेको हो। यहाँ चाहिँ नि यो जातको चौरीहरू यहाँ चाहिँ नि राम्रोसँग हामी व्यावसायिक रूपमा चाहिँ नि उत्पादन गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा पनि पहिलो चुनौती थियो। यहाँ हामीले कसरी सक्छौँ भन्ने आकलन गरेको हो भने यहाँ विगतमा यो से फोक्सुन्डो गाउँपालिकाका सम्पूर्ण त्यहाँका चौरीहरू तपाईँको यो जुन जाडो मौसममा जुन पालन पोषण गर्नको निमित्त यहाँ आउने र त्यसपछि बर्खायाममा चाहिँ नि से फोक्सुन्डो लैजाने क्रमहरू मात्रै थियो भने हामीले त्योलाई मध्यनजर गरेर यहाँ सम्भावना छ है। अनि त्यतिखेर पनि छिटफुट चाहिँ नि त्यहाँको केही चौरीहरू यहाँ रहन्थे, तिनीहरू मजासँग चाहिँ नि यहाँको यो वातावरणमा हुर्किए, जोस राम्रोसँग चाहिँ नि उत्पादन हुने देखेपछि हामीले त्योलाई एउटा क्रस गर्नुपर्ने भयो। त्यो चुनौती नै थियो। त्यसमा पनि हामीले ठुलो रिस्क लिएर यो पहिलोचोटि नै स्थापना गर्दाखेरि यसको के हुन्छ त, के हुने हो त भन्ने कुरामा चाहिँ नि विभिन्न खालको समस्याका बावजुद हामीले यो स्थापना गर्न सफल भयौँ। अहिले 3 वर्षको अन्तरालमा स्थापना भएको अहिले 3 वर्ष भएको छ। 3 वर्षको अन्तरालमा यो एकदम सक्सेस भयो भन्नेमा चाहिँ हामी पुग्यौँ। र त्यसमा थुप्रै खालको यो संरचनाहरूको समस्या रह्यो, कहाँनिर चाहिँ राख्दा सुइटेबल हुन्छ। अब यो जात भनेको फेरि तपाईँको अलि तल चाहिँ टिक्न नसक्ने, योले जति जाडो जति हिमाल नै रमाउने भएको कारणले पनि हामी यस्तो विकट अनकन्टार चाहिँ डाँडामा चाहिँ स्थापना गर्नुपर्ने भयो। र योसँग हामी हिजो घुलमिल नगरेको मान्छे पनि पर्यौँ। डेरी के अरे डेरी त उत्पादन गर्ने नै भयौँ, डेरी त अहिले स्थापना हामीले करिब करिब गरिसकेका छौँ। र अब चिज उद्योग बनाएर चिज उद्योग स्थापना गर्ने, पस्मिना उद्योग स्थापना गर्ने, यसको राटीपाकी उद्योगहरू स्थापना गरेर योलाई जुन लक्ष्यका अनुसार किसानहरू लागिरहेको छ त्यो उद्देश्यलाई हासिल गर्नको लागि टेवा पुर्याउँछ र प्रदेश सरकारले पनि सहयोग गर्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। उहाँहरूले केही कन्ट्रिब्युसन गरिसक्नु भएको छ, जुन मैले अघि पनि उद्धृत गरेँ। उहाँहरूको चाहिँ 2076-77मा चाहिँ 50 लाख चाहिँ अनुदान सहयोग गरेर मैले अघि पनि भने 49वटा यो चौरी र त्यसपछि 4वटा ब्लेन्ड याक र यो जुन अहिले भवन यो बनिरहेको छ यो कर्णाली प्रदेशको चाहिँ लगानीमा भएको छ र हाम्रो गाउँपालिकाको लगानीमा म अहिले अघि पनि भनिसकेँ 35 चाहिँ दुई दुईको दरले चाहिँ हामीले खरिद गरेर दियौँ र एकवटा उहाँहरूको स्वयं व्यक्तिको चाहिँ कन्ट्रिब्युसन गरेर अहिले टोटलमा चाहिँ नि एक सय के अरे 345वटा छन् भने अहिले साना सानाहरू धेरै जन्मिसकेका छन्। अब कति जन्मिया छ त्यो यकिन भएको छैन भन्ने छ, त्यो कृषकहरूबाटै बुझ्न सकिन्छ। त्यसैले योबाट चाहिँ नि केही आत्मनिर्भर हुन्छ यहाँका कृषकहरूको बालबच्चा, तिनीहरूलाई पढाइ लेखाइ मात्र नभएर अन्य घर खर्चमा पनि भरण पोषणको लागि मजबुत हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
हस्, समय दिनुमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि। अब त्यहाँदेखि चाहिँ नि यो विकट ठाउँमा आएर आफ्नो अमूल्य समयलाई खर्च गरेर यहाँको चाहिँ नि जुन लुकिएर रहेको जुन त्यो संरचनालाई बाहिर निकाल्ने प्रयास गर्नुभएकोमा यहाँलाई पनि धन्यवाद।
तपाईँको छोटो परिचय भनिदिनु।
मेरो नाम चेत कुमार रोकाए, जगदुल्ला गाउँपालिका वडा नम्बर 4 चौरीकोट।
यो फर्मको तपाईँ कृषक हुनुहुन्छ?
हजुर, सदस्य।
कतिजना हुनुहुन्छ सदस्य, अध्यक्ष को छ?
हामी 35 जना छौँ। अध्यक्ष चाहिँ हाम्रो यो सप्तप्रसाद रोकाए भन्ने भाइ हुनुहुन्छ। अनि 35 जना छौँ जम्मा।
35 जना कृषक हुनुहुन्छ। अनि कति भयो तपाईँहरूले यो व्यावसायिक चाैंरी फर्म सुरु गरेको?
अब 3बाट 4तिर लाग्यो।
लगानी कति थियो, अहिले फाइदा भएको जस्तो लाग्छ लाग्दैन कृषकलाई?
अब कृषकले अहिले तत्कालै फाइदा भनेर फाइदा लिन त सकेको छैन। अब यो बजारतिर लगेर बिक्री गर्ने यताउता हाम्रो अहिले कुनै त्यो भएको छैन। अब कुनै सङ्घ संस्थाबाट कुनै अब निकायबाट त्यसको पहल पनि भएको छैन। अब सुरुवातीमा चाहिँ तपाईँको गाउँपालिकाबाट भयो, प्रदेश सरकारबाट सहयोग नभएको होइन, सहयोग भएको छ। अनि के अरे सरकारको सहयोगले मात्रै हुँदैन, आफ्नो सहयोग के अरे लगानी पनि केही भयो भने केही माया हुन्छ कि भनेर सबैले आफ्नो अलिअलि आफ्नो पनि लगानी गरेको छ कृषकहरूले।
तपाईँहरूले पनि लगानी गर्नुभएको छ?
गरेको छौँ।
एउटा कृषकको कति छ यहाँ लगानी?
लगानी 60-70 हजार जति एउटा कृषकको पर्छ होला।
अब बेचेपछि त सङ्ख्या बढाएर रहेछ, फाइदा हुने त भयो।
हिसाबले त अहिले फाइदा त छ। अब त्यसलाई कहाँ लगेर बेच्ने भन्ने कुरा पनि अलिकति अब कृषकहरूलाई अहिलेसम्म त्यो नभएको, जानकारी नभएको, थाहा नभएको कुरा छ। अब काठमाडौँतिरको ठुल्ठुलो होटेलमा यसको मासुहरू एकदम महँगोमा बिक्री हुन्छ भन्ने मात्रै सुनिएको छ र कसरी लिने, के गरेर लिने भन्ने कुरा त अहिले यहाँको कृषकहरूलाई थाहा छैन। अब
निकट भविष्य के देख्नु भएको छ? यहाँका सामूहिक कृषकहरूको भविष्य के छ?
भविष्य तपाईँको अब हामीले अब युट्युबतिर भयो, सामाजिक सञ्जालहरूमा हेर्दाखेरि मुस्ताङहरूमा यसको चौरीको रगत निकालेर खाने जुन हामीले भिडियो दृश्यहरू देखेका छौँ, त्यो पनि यहाँ पनि त्यस्तो खालको एउटा त्यो गर्नलाई सुरुवाती गर्नको लागि अब के गर्नुपर्ने हो भन्ने कुराहरू छ। र यसको चाहिँ मासु मेन कुरा, यसको मासुलाई बजारमा बजारीकरण गर्नको लागि एउटा माध्यम चाहिँ हामीले खोजिरहेको छौँ, तर भेटाउन सकेको छैन भनौँ।
अब यसको दुध हुन्छ, तपाईँको चिजको कुरा आयो,
चिज दुध त तपाईँको अब मेन यसलाई अब ढुवानी गरेर लिनको लागि समस्या छ। गत वर्ष हामीले प्रत्येकजनाले पालो लगाएर, सदस्यले पालो लगाएर हप्तामा दुईजनाले बोकेर चाहिँ पालिकासम्म लगेर वितरण पनि गऱ्यौँ। तर धेरै गाह्रो पनि छ, बिचमा दुधहरू फुट्ने, अब पोखिने, त्यसले गर्दाखेरि धेरै समस्या छ। यातायातको सुविधा नभएको कारणले गर्दा एउटा यातायातसम्म भइदिएको भए, बजारसम्म जुम्लासम्म लिन पाइदिएको भए धेरै राम्रो हुन्थ्यो कि भन्ने हो।
अन्य कृषकका समस्याहरू के छन्?
अन्य कृषकको समस्या तपाईँको अब लगानी भइयो तर अब हामीले फाइदा लिन सकेनौँ भन्ने कुरा छ। सङ्ख्यात्मक हिसाबले तपाईँले देखिसक्नु भएको छ होइन। अब सुरुमा तपाईँको 150-60वटा जति हाम्रो लगभग लगभग आफ्नो लगानी र सरकारको लगानीबाट, र अहिले तपाईँको 345 हाराहारीमा लगभग लगभग हाम्रो यहाँ देखाएको छ। अहिले नयाँ अब भर्खर जन्मिने क्रम फेरि सुरु भइरहेछ।
हस्, धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई पनि धन्यवाद यहाँसम्म आउनुभएकोमा र हाम्रो यहाँ कृषकहरूको यथार्थ कुरा तपाईँहरूलाई इमान्दार.कमले इमान्दारिताका साथ तपाईँहरूले सिंहदरबारसम्म पुर्याइदिनु पऱ्यो। सिंहदरबारमा यो कुरा अलिकति नसुने जस्तो लाग्यो। स्थानीय सरकार र प्रदेश सरकारबाट त जो होस् सहयोग न।
हिमाली पाटनका कृषकको आवाज चाहिँ सरकारले सुनेन।
सुनेन हजुर, सङ्घीय सरकारले सुनेन, अरूले त सुने, सङ्घीय सरकारले चाहिँ सुनेन।
हस्, धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई पनि धन्यवाद यहाँसम्म आउनुभएकोमा।